हेलो सेवारो, नमस्कार सबैजना हजुरहरूमा। ल, आज चाहिँ हजुरहरूलाई खाना खाइसकेपछि चिया, कफी, जाँड रक्सी पिउनुभन्दा कहिलेकाहीँ चाहिँ हेल्थी जुस ड्रिङ्क बनाएर पिउँदा एकदम राम्रो हुन्छ भन्ने विषयमा हजुरहरूलाई हेल्थी जुस ड्रिङ्क बनाएर पिउने तरिका हजुरहरूलाई मेरो आफ्नै तरिका देखाउन लागिरहेको छु। र हजुरहरूले हेरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब्स, तेम्बे मैली युट्युब च्यानल सब्सक्राइब्स गर्नुभएको छैन भने सब्सक्राइब्स पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, नुगेनलो। ल, अब म चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ घिउकुमारी हो, आफ्नै कोठेबारीमा रोपेको गमलामा। ल, यो चाहिँ राम्रो धोएर, राम्रो धोएर तातो पानीले पनि लास्टमा धोएको। र यो चाहिँ कागती हो, भरे लास्टमा निचोरेर हाल्ने। यो चाहिँ एकदमै रातो छ। रातो खानु मन नपर्नेहरूलाई, मन नपरे पनि स्वास्थ्यको लागि सम्झेर बनाएर पिउनु भयो भने एकदम राम्रो हुन्छ। यो चाहिँ यो ताछेर तयारी बनाएको हो। यो बिटरुट भन्छ इङ्ग्लिसमा, नेपालीमा सरगम कि के भन्छ अरे, र हिन्दीमा चाहिँ यसलाई चुकुन्दर भन्दो रहेछ। र यस्तो हुन्छ। ल, पत्ता यस्तो हुन्छ। र यसले चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो छ, खुन सफा गर्दो रहेछ र आँखा पनि तेजिलो गर्छ र भन्ने मैले सुनेको छु। र भुँडी पनि सफा गर्छ, खुन पनि सफा गर्छ। यो एकदम राम्रो हो। यस्तो छ, ल हेर्नुहोस्। बजारमा, यहाँ त युकेमा जताततै बजारमा किन्नु पाइन्छ, सिसामा पनि उसिनेर राखेको हुन्छ। र यो बिटरुट भन्छ, यो चाहिँ एकदम राम्रो हो। पहिला म के अरे थाहा नपाउँदा, यस्तो चिजहरू नखाँदा मलाई एकदम टाउको दुख्थ्यो र जिउ गह्रौँ हुन्थ्यो, जिउ गह्रौँ हुने, टाउको गह्रौँ हुने हुन्थ्यो। र एक दिन यस्तो ल्याएर मैले युट्युब फेसबुकमा देखेको थिएँ, खुन सफा गर्छ भनेर। अनि ल्याएर पत्ता चाहिँ मैले बेलुकी खाना पकाएर पत्ता चाहिँ तरकारी पकाएर भातसँग खाएको थिएँ। र यस्तो डल्लो एउटा ताछेर, राम्रो ताछेर ब्लेन्डरमा पिसेर दुई कप जति पिएर सुतेको थिएँ। र बिहान उठ्दा चाहिँ एकदम जिउ हल्का भयो, टाउको हल्का भयो। र किन पो यसरी हल्का भयो आज भनेको त मैले सम्झिँदा चाहिँ अघिल्लो सुत्नुभन्दा पहिलो दिन यसरी पिएको थिएँ र त्यहाँदेखि थाहा पाएँ। र त्यसै खुन सफा गर्छ भनेर युट्युबमा फेसबुकमा हालेको होइन रहेछ भन्ने थाहा पाएँ। र यसले एकदमै राम्रो गर्छ। ल, हजुरहरूले कहिलेकाहीँ यस्तो पिउनु भयो भने एकदम राम्रो हुन्छ। ल हेर्नुहोस्, यो त नेपालमा पनि पाउनु पर्ने, संसारमा जहीँ पनि पाउनु पर्ने। लु, इष्टमित्र आफन्तहरूले यस्तो चाहिँ चिनी राखेर एकदमै तपाईँलाई सेलेड खाँदा पनि हुन्छ र ब्लेन्डर छैन भने सेलेडै खाए पनि हुन्छ। नभए मसिनो काटेर, यो बोक्रो खुर्काएर राम्रो धोएर मसिनो काटेर कपमा लगाइराखेर तातो पानी लाउँदै पिउँदा नि हुन्छ। खुन सफा गर्दो रहेछ। हाम्रो खुनहरू मैला भयो भने बिरामी हुँदो रहेछ, टाउको दुख्ने, भुँडी दुख्ने किसिमै हुँदो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ एकदम राम्रो हो। ल यस्तो, ल हेर्नुहोस्, यस्तो छ भित्र, एकदमै रातो खुन आउँछ, खुन जस्तो। ल अब चाहिँ मैले अघि नै ताछेर राखेको छु। ल ताछेपछि यस्तो हुन्छ। ल हेर्नुहोस्, हात पनि कस्तो रातो बनाउँछ। ल अनि यो चाहिँ ब्लेन्डरमा पिसेर राखेर दहीसँग मिसाएर गालामा दल्दा पनि गाला रातो हुन्छ र यो लिपस्टिक पनि बनाउँदो रहेछ आफै। र गालामा त्यसरी दल्ने सफा गर्ने पनि बनाउँदो रहेछ। ल हेर्नुहोस् हजुर, यस्तो रातो रङ आउँछ। र यो दुईटा मिसाएर ब्लेन्डरमा पिसेर अलिकति अमिलो लगाएर र यो आफैले बनाएको दही यस्तो राम्रो हुन्छ, आफैले बनाएको दही। ल हेर्नुहोस् हजुर, यो आफैले बनाएको दही र यो एलोभेरासँग दल्दा हुन्छ। योसँग मिसाएर गालामा दलेर धुँदा पनि एकदम राम्रो हुन्छ, गाला रातो हुन्छ। र यसले चाहिँ खुन पनि सफा गर्नु मात्रै होइन, खुन पनि थप्दो रहेछ, आँखा पनि तेजिलो गर्दो रहेछ, भुँडी दुख्नेहरू सबै एकदम सफा गर्दो रहेछ, भुँडी पनि एकदम राम्रो रहेछ यो चिज। हजुरहरूले पनि चिनिराख्नुहोस्, बुझिराख्नुहोस्। स्वास्थ्य एकदम ठुलो हो, पैसाभन्दा सबैभन्दा ठुलो स्वास्थ्य हो। त्यही भएर स्वास्थ्यकर फ्रुटहरू, खानाहरू हजुरहरूले पनि चिनिराख्नुहोस्, खाइराख्नुहोस्। एक दिन भए पनि दुई दिन भए पनि स्वास्थ्य बाँच्नु पायो भने कहाँ पाउनु है। ल हजुरहरूले हेरिदिनु होला, ल कमेन्ट गरिदिनु होला। हजुरहरूले पनि यस्तो छैन भने दही र यो ब्लेन्डरमा पिसेर नभए जुस यत्तिकै पानीमा मिसाएर यो दहीसँग पिउँदा पनि हुन्छ। ब्लेन्डर छैन भने, ब्लेन्डर छ भने पिसेर नभए यो काटेर ठुलो जगमा लाउने र दहीसँग खाँदा पनि हुन्छ। र ब्लेन्डर छ भने दही र पहिला यो पातलो काटेर ब्लेन्डरमा पिस्ने अनि दहीसँग मिसाएर पिउँदा नि हुन्छ जुस, र योसँग नि हुन्छ। र दही र यो घिउकुमारी मात्रै मिसाएर पिउँदा नि हुन्छ। र यो चिया सिड भन्छ, ल हेर्नुहोस् चिया सिड, यो चिया सिड लास्टमा लगाएर पिउँदा नि हुन्छ, यो पनि हेल्थी हो। ल म चाहिँ अब यहाँ काटेर लगाउँछु। यो चाहिँ कैँचीले काटेर लाउँदा पनि हुन्छ यसरी, खुर्काउनु पर्दैन, ब्लेन्डरले मसिनो बनाइहाल्छ। मैले अघि बेसरी धोएर तातो पानीमा धोएको हो, धोएर ल्याउने हो। ल यो भयो। अब यो चाहिँ मसिनो काट्नु पर्यो, पातलो मसिनो। ल हजुर, यस्तो पातलो काटेर सेलेड खाँदा पनि हुन्छ। ब्लेन्डर छैन र ब्लेन्डरमा पिसेर अल्छी लाग्यो भने यसरी काटेर खाँदा पनि हुन्छ। र यस्तो ठुल्ठुलो काटेर त्यहाँ घिउहरू तेलहरू लगाएर ओभनमा सेकाएर खाँदा पनि हुन्छ। ल म खाएँ। यसो मसिनो काटेर लाउने हो। यसरी चाना काटेर यत्तिकै खाँदा पनि हुन्छ, खुन सफा गर्छ र ब्लड पनि, खुन पनि थप्छ, आँखा तेजिलो हुन्छ, भुँडी सफा गर्छ अरे। अब ब्लेन्डरमा पिस्ने हो। ब्लेन्डरमा अलिकति तातो पानी हाल्दा पनि हुन्छ। ल, साह्रो तातो भयो भने चिसो हाल्दा पनि हुन्छ अलिकति। ल, यो चाहिँ फिल्टर गरेर सेलाएको चिसो पानी हो, बोतलमा लगाइराखेको हो। यसरी सेतो बोतलतिर पानी फिल्टर गरेर उसिनेर सेलेपछि यसरी सेतो बोतलमा राख्यो भने एकदम पानी पिउनु मनपर्छ, त्यही भएर यहाँ राखेको। ल, यसरी गर्ने हो। ल, हजुरहरूलाई हल्ला हुन्छ होला, म एकछिनमा मसिनो बनाइसकेर म हजुरहरूलाई देखाउने वाला छु। ल, हेर्नुहोस् हजुर हो, अहिले चाहिँ ब्लेन्डरमा सबै पिसिसकेको हो। ल, अब चाहिँ अलिकति यो चिया सिड पनि लायो भने राम्रो हुन्छ, स्वास्थ्यको लागि राम्रो हो चिया सिड पनि। ल हेर्नुहोस् हजुर हो, यसरी चलाउने हो। र यसमा अब यो कागती लाए पनि नलगाए पनि भयो, मनपर्छ भने लगाउने, मन नपरे नलगाए पनि हुन्छ। तर म चाहिँ अलिकति लगाउँछु, मलाई अलिक अमिलो अमिलो पनि मनपर्छ। ल, यस्तो भएको छ, एकदमै रातो। खुन पनि थप्छ अरे, खुन पनि सफा गर्छ अरे। र रातो मन नपर्ने मान्छेहरूले चाहिँ खानु मन पर्दैन होला, तर पनि स्वास्थ्य सम्झेर खाइदिँदा हुन्छ, कसै कसैले मन पर्दैन। ल, यो चाहिँ आफैले बनाएको, हिजो बेलुकी बनाएको दही हो। दही मिसायो भने एकदम मिठो हुन्छ। ल, दिनदिनै जाँड रक्सीहरू, चिया कफीहरू पिउनुभन्दा कहिलेकाहीँ चाहिँ यसरी परिवर्तन गर्दै पिउँदा राम्रो हुन्छ। ल, राम्रो फिट्नुपर्छ। ल हेर्नुहोस् हजुर, यस्तो यहाँ चाहिँ घिउकुमारी र बिटरुट, सलगम, चुकुन्दार भन्दो रहेछ। स्वास्थ्य एकदम राम्रो गर्ने, खुन सफा गर्ने। र यो घिउकुमारी पनि एकदम राम्रो हो। ल, रातो चाहिँ एकदम रातो छ। ल, यो कफर मैले अघि धोएर राखेको हो। ल, नानीहरूले पिउँदैन, मेरो श्रीमान र म मात्रै हो। ल, खाना खाएपछि कसैको बानी चिया पिउने, कसैको बानी जाँड रक्सी पिउने हुन्छ। र कहिलेकाहीँ चाहिँ अब त्यो बानीहरू छोडेर कहिलेकाहीँ चाहिँ यसरी परिवर्तन गर्दै पिउँदा राम्रो हुन्छ। यसरी बिर्को राम्रो लगाएर आइसमा राख्नुपर्छ र दिनदिनै यसरी फ्रुटहरूसँग यसरी बनाएर पिउँदा हुन्छ जुसले। कहिले एप्पलसँग, कहिले केरासँग, कहिले अब यसरी घिउकुमारीसँग, कहिले बिटरुटसँग पिउँदा राम्रो हुन्छ। यो चाहिँ मेरो श्रीमानको लागि मेरो श्रीमान अहिले बाहिर हुनुहुन्छ, अहिले एकछिनमा आएर फेरि आउँछ। खतरा खुत्रुक खतरा खुत्रुक गर्दै। ल ल। चेस हजुर हो, एकदम हेल्थी, खुन सफा गर्ने र आँखा पनि राम्रो गर्छ अरे र स्किन पनि यसले रातो रातो बनाउँछ, खुन पनि थप्छ, खुन पनि सफा गर्छ अरे। ल, मैले चाहिँ पिएँ है हजुर हो। चेस। ल, धन्यवाद अहिलेसम्म हजुरहरूले हेरिदिनु भएकोमा। धन्यवाद हजुर हो, सबैजना हजुरहरूलाई धेरै धेरै धन्यवाद छ अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा र लाइक गरिदिनु होला र अहिले नै भर्खरै लाइक गर्ने, सब्सक्राइब गरिदिने हजुरहरूमा धेरै धेरै धन्यवाद छ। ल, फेरि अर्को भिडियोमा भेटौँला र अर्को भिडियोहरू म अवश्य लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा, धन्यवाद, नोगेलो। Thank you for watching.